दर्शकबिन नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। बेलायतबाट नेपालमा नयाँ भाइरस भित्रिएको आशंका, 235 जना निगरानीमा। बेलायतबाट नयाँ प्रकारको कोरोना भाइरस फेला परेपछि उक्त मुलुकबाट नेपाल भित्रिएका 235 जना नागरिक निगरानीमा परेका छन्। 14 जना क्वारेन्टिनमा छन्। उनीहरूको स्वाब नमुना सङ्कलन गरी नेपालमा नयाँ भाइरस प्रवेश भए नभएको अध्ययन गरिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बेलायतबाट सिधै र अन्य मुलुकबाट बेलायत ट्रान्जिट हुँदै आउने नागरिकलाई निगरानीमा राखिएको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालय अन्तर्गत इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले बुधबार बसेको नयाँ भाइरसको स्वरूप नेपालमा भित्रिएको छ छैन भन्नेबारे अध्ययन गर्ने निर्णय गरेको थियो। नयाँ भाइरस संक्रमण देखिएसँगै बेलायतबाट हुने उडान र यात्रु आगमनलाई नेपालमा प्रतिबन्ध लगाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले गत बुधबार रातिदेखि लागू हुने गरी बेलायत र बेलायत ट्रान्जिट भएर आउने यात्रुलाई नल्याउन विभिन्न हवाई सेवालाई सर्कुलर गरेको थियो। यसअघि नै बेलायतबाट नेपाल भित्रिएका मध्ये केही व्यक्तिको स्वाब सङ्कलन गरी अनुवंशिक संरचनाको अध्ययन गर्न लागि डाक्टर गौतमले बताए। यसैगरी अर्को समाचार रहेको छ, केन्द्रीय कमिटीमा जसको बहुमत उसैको नेकपा र चुनाव चिन्ह। नेकपाको विवादमा केन्द्रीय कमिटीको अङ्कगणित महत्त्वपूर्ण मानिएको छ। केन्द्रीय कमिटीको बहुमत जुन पक्षले साबित गर्नेछ त्यही पक्षले नेकपाको नाम, चिन्ह र झण्डा पाउने निश्चित छ। दुवै पक्षले केन्द्रीय कमिटीमा आफ्नो बहुमत रहेको र सानो समूह मात्रै छुट्टिएको आरोप लगाइरहेका छन्। यस्तो बेलामा निर्वाचनमा आयोगमा हुने केन्द्रीय कमिटीका सदस्यहरूको शनाखत नै पार्टीको आधिकारिकताका लागि महत्त्वपूर्ण मानिनेछ। राजनीतिक दल सम्बन्धी ऐन 2063ले प्रष्ट रूपमा दलको मान्यता सम्बन्धी विवादमा केन्द्रीय समितिको बहुमत रहेको पक्षलाई विवादन उत्पन्न हुनु अघिको दलको मान्यता दिनुपर्ने भनिएको छ। त्यसमा निर्वाचन आयोगलाई दायाँ बायाँ गर्ने ठाउँ छैन, तर विवाद निरूपणका क्रममा आयोगले केन्द्रीय कमिटीको कुन संख्यालाई मान्यता दिन्छ, नेकपाको भविष्य त्यसमा निर्भर हुने देखिन्छ। नेकपाको केन्द्रीय कमिटी 441 सदस्य वा 1179 सदस्यीय आयोगले कसलाई मान्यता दिन्छ, नेकपाको हकमा आयोगको त्यही निर्णय महत्त्वपूर्ण हुनेछ। त्यसैगरी निर्वाचनका लागि 8 अर्ब बढी रुपैयाँ खर्च हुने। आगामी वैशाख 17 र 27मा दुई चरणमा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि 8 अर्बभन्दा बढी रुपैयाँ खर्च हुने प्रारम्भिक अनुमान गरिएको छ। निर्वाचनको घोषणा गरेसँगै निर्वाचन आयोगका विभिन्न महाशाखा र शाखाहरू निर्वाचनको तयारीमा जुट्ने क्रममा निर्वाचनका लागि चाहिने बजेटको आंकलन गरिएको हो। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले 2074 सालमा भएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा भन्दा यस निर्वाचनमा अझ बढी खर्च हुने अवस्था रहेको बताए। 3 वर्ष अघि प्रदेशसभा सदस्य र प्रतिनिधि सभा सदस्यको निर्वाचन सँगसँगै हुँदा 7 अर्ब 75 करोड 95 लाख 375 रुपैयाँ खर्च भएको थियो। यो आयोगका तर्फबाट मात्रै भएको खर्च हो। सुरक्षा संयन्त्र परिचालन गर्न गृह मन्त्रालय मार्फत गरिएको खर्च यसमा समावेश छैन। त्यस्तै राजनीतिक दल, उम्मेद्वार तथा अन्य सरोकारवालाबाट भएको खर्च समावेश छैन र यस्ता खर्चको व्यवस्थित तथ्याङ्क राखिने गरिएको छैन। कोरोना भाइरसको महामारीका कारण निर्वाचनको तयारीदेखि मतगणना र नतिजा सार्वजनिक गर्ने प्रक्रियासम्म पुग्दा स्वास्थ्यका सबै मापदण्ड अपनाउनु पर्ने भएकाले थप जनशक्ति परिचालन गर्दा खर्च झन बढ्ने भनाई प्रवक्ता श्रेष्ठको छ। निर्वाचनका लागि केन्द्रदेखि मतदान केन्द्रसम्म सञ्चालन गरिने निर्वाचन सञ्चालन सम्बन्धी तालिमका लागि होस् वा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्दा होस्, कोरोनाबाट बचेर काम गर्नुपर्ने हुन्छ। निर्वाचन प्रयोजनका लागि पन्जा, सेनिटाइजर, थर्मोगन, स्प्रे लगायतका कतिपय थप सामग्री खरिद गर्नुपर्ने हुन्छ। अघिल्लो निर्वाचनमा यस्तो आवश्यक थिएन। यसैगरी अर्को खबर रहेको छ, काङ्ग्रेसमा फेरि ज्योतिषको चर्चा, देउवाले भने अब म प्रधानमन्त्री। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई धेरै अघि बुटवलका एक ज्योतिषले 6 पटक प्रधानमन्त्री बन्छन् भनिदिएको विषय अहिले पार्टीभित्र पुनः चर्चामा छ।
शुक्रबारको केन्द्रीय कार्य समितिको बैठकमा नेता ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिनिधि सभा पुनर्स्थापना भए पनि काङ्ग्रेस निर्णायक शक्ति हुने पृष्ठभूमि जोड्दै प्रधानमन्त्रीको लाइनमा को को हुनुहुन्छ ज्योतिषकोमा हेराउन गए हुन्छ भनी धारणा राखेका थिए। कार्कीले त्यसो भन्दा देउबा मक्ख मात्र थिएनन्। उनले बोलेर सकिनासाथ कार्कीको भनाइको जवाफ पनि दिइहाले। मै प्रधानमन्त्री बन्ने सम्भावना छ। देउबाको प्रतिक्रिया उद्धृत गर्दै केन्द्रीय कार्य समितिका एक सदस्यले भने, हाम्रा सभापतिज्यूलाई प्रधानमन्त्री बन्न कति आसक्ति छ भन्ने कुरा शुक्रबारकै बैठकमा पनि देखाउनु भयो। ज्योतिषले भने जस्तै परिस्थिति पनि उहाँकै वरिपरि आइरहेको छ। सत्ताका लागि जस्तो पनि जोखिम मोल्न सक्ने छवि बनाएका देउबाले प्रतिनिधि सभा विघटनको घटनालाई पनि आफ्नो लाभ हानिसँग तुलना गर्न थालेको भनेर यतिबेला पार्टीभित्र चर्को आलोचना भइरहेको छ। तर जति आलोचना भए पनि उनी आफ्नो अडानबाट हल्लिएका छैनन्। त्यसैगरी देश प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको निजी सम्पत्ति होइन गोविन्द केसी। चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्र सुधारका अभियन्ता गोविन्द केसीले प्रतिनिधि सभा विघटन गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अवैध र अनधिकृत रहेको जनाउँदै संविधान र विधिको शासनलाई निशर्त स्थापित केसीले आइतबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको अधिनायकवादी प्रविधिको विरोध गर्नुपर्नेमा जोड दिएका छन्। उनले ओली विचरण गर्ने वैकल्पिक यथार्थमा देशको संविधान उसैको स्वार्थका लागि बनेको हुनाले जुन दिन उनको स्वार्थमा आँच आउँछ त्यही दिन संविधानको औचित्य सकिन्छ विज्ञप्तिमा भनिएको छ। संविधानलाई आफ्नो स्वार्थको फुटबल बनाउनेहरूलाई दण्डित गर्नुपर्ने केसीको धारणा छ। यो देश प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको निजी सम्पत्ति होइन। यसैगरी कुनै बेला देशलाई आफ्नो सम्पत्ति सम्झेका राजा ज्ञानेन्द्रलाई नागरिकले कसरी थन्को लगाए, यो कसैले नबिर्से हुन्छ। उनले लेखेका छन्, अहिलेको संविधान पनि सर्वसाधारणले रगत र पसिना बगाएर प्राण अर्पेर ल्याएका हुन्। नेताहरूको गठजोडले गणतन्त्र स्थापना भएको होइन। त्यसैगरी डाक्टर भट्टराईको प्रचण्ड नेपाललाई प्रश्न, ओलीको यत्रो गोदाई खाएर अझै सँगै जाउँ भन्ने। जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री ओलीबाट प्रचण्ड र नेपाल गोदाई खाइरहेको बताउनु भएको छ। सांसद विघटन विरुद्ध सडक सङ्घर्षमा उत्रिएको जसपाको कार्यक्रममा पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले यत्रो गोदाई खाएर पनि ओलीलाई सँगै जाउँ भनिरहेको बताउनुभयो। ओलीसँग छुट्टिएर प्रचण्ड नेपालले अहिले मात्र केही मुक्ति पाएको भट्टराईको तर्क थियो। त्यस्तै पूर्व प्रधानमन्त्री भट्टराईले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई पनि सांसद विघटनको विरोधका लागि सडकमा आउन आग्रह गर्नुभयो। यदि चुनाव हुन्छ र पहिलो पार्टी हुन्छौ भन्ने काङ्ग्रेसले सोचेको भए त्यो भ्रमबाहेक केही नहुने दावी गर्नुभयो। सरकारले वैशाखमा निर्वाचन गर्ने भनेर तोक्नु विषको घैँटोमा अमृत राखे जस्तै भएको भट्टराईको भनाइ थियो। यसैगरी अर्को समाचार रहेको छ, तलब नपाएपछि निजी विद्यालयका शिक्षकहरू समस्यामा। निजी तथा आवासीय विद्यालयमा कार्यरत अधिकांश शिक्षकले समयमा तलब सुविधा नपाएकाले नेपाल शिक्षा महासंघले अबको आन्दोलनको मुख्य कार्यसूची यही मुद्दालाई बनाउने भएको छ। शिक्षा पत्रकार समाज र ज्ञान अनुसन्धान तथा सिकाइ स्रोत केन्द्रको आयोजनामा आज भर्चुअल रूपमा आयोजित कोभिड-19 पछि निजी विद्यालयका शिक्षकका समस्या विषयमा छलफल महासंघका उपाध्यक्ष तिलक कुँवरले निजी तथा आवासीय विद्यालयका सञ्चालनले अभिभावकसँग शुल्क लिएर पनि शिक्षकलाई समयमा तलब नदिने, सेवाबाट हटाउने र नियुक्ति पत्र नदिने जस्ता अपमानजनक कार्य गरेको आरोप लगाए।